लागि चुनाव सकिएपछि नयाँ सरकार बनेपछि मात्रै अगाडि बढ्छ भने। अब चुनाव सकिएर कस्तो सरकार बन्छ, त्यो सरकारले त्यो मैले ल्याउन खोजेको अध्यादेशलाई अगाडि बढाइदिन्छ कि बढाइदिन्न, केही ठेगान भएन, एकदमै कम सम्भावना छ। त्यसैले माघको 4 गतेको 7 बजेपछि मैले एकछिन सोचेँ, यसो बसेर सोचेँ, अब के गर्ने हो त भनेर मैले सोचेँ। सोच्दै जाँदाखेरि मैले के एउटै उपाय देखेँ। त्यो उपाय भनेको के हो भने म आफै नै अहिलेको चुनावमा संसदमा चुनाव लडेर आफै सांसद भएर संसदमा गएर आफैले अगाडि नबढाएसम्म कसैले चाहिँ बढाइदिने सम्भावना देखिएन। त्यसो भएर 7 बजेपछि मैले राजीनामा दिने निर्णय गरेर चुनाव लड्ने निर्णय गरेको हो। बेनी पुग्छु, त्यति बेलासम्म गोप्य राखिदिनुहोस् भनेको थिएँ, किनभने यो कुरा म कसैलाई भन्न चाहने थिएन, किनभने मलाई ठेस लागेको हो। त्यो चिज गर्न खोजेको कुरा त्यहाँ गर्न सकिएन, ठेस लाग्यो। अनि त्यो ठेस लागेर मात्रै म चुनाव लड्ने निर्णय गरेको हो। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, रिसाएर जानुभयो महावीरजी, दुई चारवटा कानुन ल्याउनु खोज्नु भएको थियो, रिसाएर जानुभयो भन्नुभएको छ। रिसाएको चाहिँ होइन, ठेस लागेको। त्यो ठेस लागेकोलाई रिसाएको भन्नु मिल्दैन। त्यसैले मैले राजीनामा दिएर चुनाव लड्न गएको हो। यदि त्यो कानुन 4 गतेभित्रमा पास भएको भए म चुनाव लड्ने मान्छे होइन, चुनाव लड्न जाने थिइनँ, तर पास भएन। त्योभन्दा आफै चुनाव नलडिकन त्यो कानुनलाई अगाडि बढाउने उपाय देखिएन। कोसिस गर्ने हो, अन्तिम समयसम्म कोसिस गर्ने हो भनेर चाहिँ म चुनाव लड्न गएको हो। म चुनाव लड्न जाँदाखेरि धेरैलाई दुःख पनि लागेको छ, धेरैलाई रिस पनि उठेको छ। के गर्ने, दुःख लागेर रिस उठेर के गर्ने? म कसैसँग प्रतिस्पर्धा गर्न, चुनावमा चाहिँ उठेर नेता बन्नको लागि त्यहाँ गएको होइन। धेरैले भन्छन् महाबिर पुन चाहिँ बाहिर बाहिर हेर्दाखेरि सोझो देखिन्छ, भित्र त बाठो रहेछ, सट्टु रहेछ भन्छ। चुनाव लड्दैन लड्दैन भन्दै थियो, आफै चुनाव लड्न गएछ भन्छ। कतिले के भन्छ भने 4 महिना मन्त्री भएको थियो, महाबिर पुनलाई पनि राजनीतिको चस्का बसेछ भन्छ। कोही चस्का बसेको होइन राजनीतिको। महाबिर पुन बेवकुफ रहेछ, चुनाव गर्छु भनेर आएको मन्त्री आफै चुनाव लड्न गयो। यो मलाई बेवकुफसम्म भनेछ। ठिकै छ, केही फरक पर्दैन। जसले जे भने पनि, जेसुकै अर्थ लगाए पनि, कुरा जता बङ्ग्याए पनि मलाई केही पनि फरक पर्दैन। उही पत्रकारहरू छन्, पत्रकारहरूले पनि के के कुराहरू मोडेर लेख्छ होला, लेख, जे लेख्नुपर्ने हो लेख, केही फरक पर्दैन। सत्य कुरा त्यही हो कि म चुनाव लड्ने मान्छे होइन, तर परिस्थितिले त्यतातिर डोर्यायो। अरूको भाषामा भन्ने हो भने भाग्यले चाहिँ त्यतातिर डोर्यायो। मलाई पनि सांसद बन्ने भाग्यमा लेखाएको रहेछ भन्ने हुन्छ। यसैले म चुनाव लड्न गएको हो। फेरि दोहोऱ्याएर भन्छु, त्यो अध्यादेश ल्याउन सकेको भए म चुनाव लड्ने थिएन। यो कुरा सबै हाम्रो जनताले थाहा पाउनुहोस्, किनभने मान्छेहरूले भ्रम फैलाउन अनेक कुराहरू जोडजाड गर्छन्, भन्छ। यो हो कुरा। म किन चुनाव लडेँ भन्ने कुरा। सरकारलाई धोका दियो भन्छ कतिले, आफ्नै सरकारलाई धोका दियो, आफै मन्त्री भएर भन्छ। कसैलाई धोका दिएको होइन, म आफैले धोका खाएर आएको हो चुनाव लड्न।
दोस्रो कुरो, म चाहिँ एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव उठेको छु। किन स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव उठेँ त्यो कुरा धेरैले विभिन्न किसिमको अड्कलहरू काटेका छन्। कुनै पार्टीमा बाटो उठ्न खोज्यो होला अनि पार्टीले चाहिँ टिकट दिएन होला अथवा पार्टीले भने जस्तो माग पुरा गर्दैन होला र चुनाव लड्न स्वतन्त्रबाट गयो होला भनेर भन्छन्। त्यस्ता व्यक्तिहरू छन् धेरै। किनभने पार्टीले चुनाव नदिएपछि स्वतन्त्र रूपमा चाहिँ चुनावमा उठेका उम्मेदवारहरू पनि छन्। तर म त्यस्तो होइन। म स्वतन्त्र उम्मेदवारको रूपमा किन उठेँ भन्ने कुरा एकदमै प्रष्टसँग भन्न चाहन्छु। र कसैले मेरो बारेमा चाहिँ अफवाह हल्ला फैलायो भने अब त्यो कुरा हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। म किन स्वतन्त्र उम्मेदवार भएर उठेँ, किन पार्टीबाट लागेर उठेँ? कतिपय मानिसहरू मेरो आफ्नै नजिकको साथीहरूले पनि भन्छन्, चुनावमा उठ्नै थियो भने, तँलाई चाहिँ चुनावमा उठ्नै थियो भने कुनै एउटा ठुलो पार्टी समातेर उठेको भए त अलिक बलियो हुन्थिस् नि भनेर मलाई भनिन्छ। तर म पार्टी समातेन। पार्टी समात्नु भनेको, पार्टीमा लाग्नु भनेको राजनीति गर्नु हो। राजनीतिकै लागि पार्टीमा जाने हो क्या। तर म राजनीति गर्ने मान्छे होइन। मैले राजनीति गरेको कसैले अहिलेसम्म कहीँ देखाएको छ? कुनै पार्टीमा लागेर, कुनै पार्टीको पुच्छर भएर राजनीति गरेको अहिले कहीँ देखेको छ? म त पार्टीमा लाग्ने मान्छे होइन। म त समाज सेवा गर्ने मान्छे हो, जनतालाई, गाउँ गाउँलाई सघाउने मान्छे हो, सरकारलाई सघाउने मान्छे हो, समाज सेवा गर्ने मान्छे हो। म पार्टीमा लागेर राजनीति गर्ने मान्छे होइन। अघि मैले भने 2049 सालमा म अमेरिकाबाट फर्केको हो। अहिले 33 वर्ष भयो। 33 वर्षसम्म कोही पार्टीमा लागेको छैन। 2051-52 सालतिर म्याग्दीमा आएको 2-3 वर्षपछि त्यहाँको राजनीति नेताहरूले, विभिन्न पार्टीका राजनीति नेताहरूले मलाई पार्टीमा तान्न खोजेको हो, ल आउनु पर्यो भनेर भनेकै हो। तर मैले कुनै पार्टीमा लागिनँ। म अमेरिकाबाट फर्केर यहाँ राजनीति गर्न आएको होइन। सकेको जति जनतालाई जति सकिन्छ सेवा गर्ने भनेर आएको। त्यसैले म पार्टीमा लागेन र समाजसेवामा लागेँ। म राजनीति गर्ने मान्छे होइन। म राजनीति गर्ने मान्छे भएको हुनाले म चाहिँ कुनै पार्टीमा नलागिकन स्वतन्त्र उम्मेदवारको रूपमा उठेको हो। भन्नेले जेसुकै देख, देख्नेले जेसुकै देखिरह, भनिरह, तर तथ्य कुरा, वास्तविक कुरा चाहिँ यही हो। किनभने म राजनीति गर्ने मान्छे होइन। अहिले चुनावमा लडेर जितेर संसदमा गएर पनि मैले राजनीति गर्दिनँ। म चाहिँ समाजसेवा गर्ने मान्छे हो। यसरी तपाईँहरूले म किन पार्टीबाट उठेन, किन स्वतन्त्र उम्मेदवारको रूपमा उठेँ भन्ने कुरा।